जब आउँछ उहाँले उठेर सफासँगले जवाब दिनुहुन्छ। कुनै कुनै प्रश्न यस्ता छन्, एकपल्टभन्दा अर्कोपल्ट अर्कोजनाले भन्नै नमिल्ने। जस्तो एउटा गोठमा भैँसी छ, कतिवटा छ भन्नु भने एउटाले भन्छ एउटा, अर्कोले भन्छ दुईवटा, अर्कोले भन्छ तिनवटा, अर्कोले चारवटा, अर्कोले पाँचवटा, पाँचवटा भन्दा धेरै भैँसी नै हुँदैन, एउटा न एउटाको त मिलिहाल्यो नि। त्यसैले कुनै कुनै प्रश्न त एकैपल्टमा एकैजनाले जवाब दिनुपर्ने हुन्छ। यस्तै छ कुराहरू, बिचमा परिहाल्यो भने भन्दै गरौँला, अरू सबै जाने।
ल, हात उठाउने मान्छे राम्ररी हेरिदिनु पर्यो तर हात उठाउने मान्छे चाहिँ राम्ररी हेर्नु पर्यो, झ्याली गर्न पर्दैन।
हजुर, त्यति साह्रो गेजु गर्नुहुन्न ल। हजुर, भन्ने मान्छेहरूले हस् त म सुरु गरेँ। हे सरस्वती, मैले पहिले एउटा गाउँ खाने कथा आयो, यसमा मैले पुरस्कार बडो ओजनदार राखेको छु, विचार गर्नुहोला। साह्रै सजिलो छ। हाम्रो लाला लालाहरूले साँझ बिहान घोकिराख्नुहुन्छ यो गाउँ खाने कथा। भएदेखि दिने थिइनँ, छैन खाइजाऊ भनेको के हो? हात उठाउनु।
ल,
एकजनाले उठाएको हेरेको छु।
राधे राधे। त्यो के अरे भैँसीको पुच्छरले नभएको पुच्छरले मच्छरलाई भनेको थियो।
लिने वस्तु, लिने वस्तु। धन्यवाद गुरुज्यू। हजुरको शुभ नाम?
ल, चिरञ्जीवी सेवाको थाहा छैन।
चिरञ्जीवी शिवाकोटीलाई त्यो गाई लेखिएको ठाउँमा स्वर्णिम अक्षरले लेखिदिनुहुन्छ कि?
गाई
अनि पुरस्कार हामी लास्टमा वितरण गरौँ कि अहिले दिँदै जाउँ? हवस्, आउनुहोस्।
ज्वाइँ ल्याउनु न, त्यहाँबाट ल्याउनु न।
उहीँ जानु पऱ्यो नि।
होइन, गुरुजीले दिइहाल्नु भयो नि। हवस्, साथीहरू, जय सरस्वती। बाबा जगतगुरु लगायत शिक्षा मन्त्रीहरूको मन्तव्य भएको पुस्तिका छ। अति ओजनयुक्त पुस्तिका सम्झेको छु मैले त्यसलाई। मैले त कति कति कुराहरू त्यहाँ पढ्दाखेरि पनि जानिनँ क्या, दिमागमा घुसाउन जानिनँ, त्यस्तो खालको। गुरुजीहरूलाई विशेष काम लाग्ने पुस्तक छ त्यो। अब म दोस्रो प्रश्नतिर जाँदैछु। यहाँ हाम्रा साना नानी भाइ बहिनीहरू क ख अ आ दुनै पनि पढ्न नजानेकोले मलाई सक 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 लाग्यो। म त यहाँहरूको ठुलै समूहमा एकचोटि लजा छोडिदिएँ प्रश्न। यस्तो छ, स्वर वर्ण भनेको के हो, यो कतिवटा छन् भनेर सुनाउनुहोस्। स्वर वर्ण भनेको के हो, यो कतिवटा छन् गनेर भनेर सुनाउनुहोस्। स्वर वर्ण।
भन्नु पाइछ?
उठ्नु उठ्नु, पख्नुहोस् पख्नुहोस्। ल लु तपाईँ भन्नु त, स्वर वर्ण मिलेन, बस्नुहोस्। भन्नु भन्नु,
होइन, उता होइन, उता।
पख्नुहोस्,
अ आ इ उ रि ए ऐ ओ औ अम अ।
फेरि गर्नु त
अ आ इ ई उ ऊ रि ए ऐ ओ औ अम अ।
मिलेन।
होइन, नदोहोऱ्याउनु के, दुईचोटि अरूलाई दिन्न पालो।
नानी पछाडिबाट यहाँ उतादेखि बरु। हजुर
लिरी
मिलेन।
भएन अरे मेरै त
ल तिमी भन बहिनी, मिलेन। ल अब यो बिस्तार भयो कि यसलाई बिर्साइदिउँ अब।
होइन।
मिलेन। हजुर मिलेन भन्नु त, चुप लागेन। यहाँ नजिक आएर भनिदिनु। मिलेन।
त्यो त अघि भनेको।
मैले 15 गरेँ, 16वटा। ल तिमी भन त भाइ, 16वटाको भन त। बस लामो बस, दुःख नगर, फेरि किताब पढेर आउनु। बस बस। यो प्रश्न मैले अब समूहबाट झिकेँ।
हामीलाई आउँछ त त्यो प्रश्न?
जसले हजुर यहाँ जसले पनि भन्न पाउनुहुन्छ। ल भनिदिनु भनिदिनु भनिदिनु, मिलाउन खोज्नुहुन्छ, मिलाउन खोज्दै हुनुहुन्छ।
अ आ इ ई उ ऊ ए ऐ ओ लिरी लिरी रिरी रिरी ए ऐ ओ औ अम अ।
ल यतिको भयो भन्नुपर्छ गुरुजी। ताली बजाइदिनुहोस्। अब म गनेर सुनाइदिन्छु, प्रश्न पारिदिन्छु। स्वर वर्ण 16वटा अक्षर हो। यो क ख पढ्नुभन्दा अगाडि अ आ भनेर पढिन्छ। यसरी अ आ इ ई उ ऊ रि रि इ रि इ रि ए ऐ ओ औ अम अ यसरी। ल शुभ नाम सुनाइदिनु होला गुरुजीलाई, त्यहाँ सरी बसेर लेखिदिनुहुन्छ। अब म यो तयार हुँदै गर्छ। धन्यवाद यहाँलाई।
हेम पौडेल।
म अर्को गुरुजी अर्को प्रश्न पढौँ। ल एकछिन अब
यो घोडावाला होइन हजुर, घोडा
गीता गीता
घोडावाला है। ल दाइ,
त्यहाँभित्र खाली ठाउँ छ। के भर्सक यहाँहरूले पुरस्कार पाएपछि देखाइदिनु भए पनि हुन्छ।
ल अब को को ल्याउँ अब त्यसको अब।
ए मैले एउटा पन्छीको बारेमा प्रश्न बनाएको छु, कतिको प्रभावकारी हुन्छ यहाँहरूलाई सुनाउँछु। सुसेलेर आफै भन्छ एउटा चराले, त्यो चरा कुन होला, के हो? मिलेन, अलि मिलेन। यो हल्ला मात्रै भयो त, तपाईँहरू किन यस्तो उठेर भन्नु केटाले पालै पालो। नानीहरू बस, अब ठुलो मान्छेले मात्रै भन्नुहुन्छ।
ए नानीहरू एकछिन हल्ला नगर्नु त, एकछिन बस्नु बस्नु।
लु भन्नुहोस् त, एउटा चरा
अघि भनिसके कोहीले।
यस्तै गर्छ बेला बेला। लु भन्नुहोस् त्यो चराको नाम। हजुर, बकुल्लोले त्यस्तो गर्दैन। उठ्नुहोस्, उठेर भन्नुहोस्।
भाले भन्ने गुरुले गुरु म भन भाले।
लु अब यो त भन्नुहोस्, भन्नुहोस् न। मिलेन,
ए
मिल्न मिल्न खोजेको छ तर मिलेन। होइन होइन होइन,
लामो कराएर भाले होइन
भएन। गुरुजी मैले 15 मिनट मात्रै भनेको थियो, यहाँ त एउटै प्रश्नमा 15 मिनट लाग्ने भयो।
अप्ठ्यारो छ
ल भन्नु भन्नु।
भन्नु भन्नु अब आफू।
अब मैले जवाब दिनु पर्यो भने कहीँबाट आउला त यो जवाब? बङ्कैचर हो, बङ्कैचर हो। हजुर, हुचिल पनि होइन, हुटिट्याउ पनि होइन। अब त धेरैजनाले भन्दा भन्दै चरो भँगेरो भ्याउको भ्याकुरो भन्दै भन्दै त्यसको नाम आउँछ। मेरो पुरस्कार बाँकी रह्यो हजुर, म दुखी छु। हजुर, सिम कुखुरा, सिम कुखुरा मिलेन त सिम कुखुरा त। मैले प्रश्न बन्द गरेँ है। यो 3 नम्बरको प्रश्न पुरस्कार मेरै भयो। सुइया सुसेलेर आफै भए भए भए